बालेन शाहलाई प्रतिशोधपूर्ण ढङ्गबाट काम गर्न नसक्ने बनाइराखेको छ। अझ हामीले सुनिराखेका छौँ फसाउन खोजिराखेको छ, अझ हामीले सुनिराखेका छौँ उसलाई थुन्न खोजिराखेको छ। बालेन साँचो, बालेन सत्यता हो र बालेन इमान्दारिताको राजनीतिक इतिहासको एउटा सुरुवात हो भनेर हामीले बालेनको पक्षमा आवाज उठाएका थियौँ। स्यालुइया हो, त्यो बालेन शाहलाई असफल पार्ने प्रयत्नहरू हुन् के, त्यसले मान्छेलाई स्वेच्छाचारी बनाउँछ। हेर्नुहोस्, मान्छेको देवत्वकरण गर्ने हो, परिवर्तनको हुङ्कार हो बालेन, तर बालेन राजा हुन सक्दैनन्, बालेन देशको नेता हुन सक्छन्। आग्रह के हो भने बालेनजीलाई उहाँको जुन लोकप्रियता छ, इमान्दार राजनीतिको सुरुवातको आरम्भ बिन्दु हो कि बालेन भनेको। हेर्नुहोस्, बालेन व्यक्ति होइन। यहाँ धेरैले भन्छन् त्यो बालेन व्यक्ति एउटा छिटो एउटा इन्जिनियर, त्यसले के गर्न सक्छ भनिराखेका छन्, तर बालेन परिवर्तनको एउटा हुङ्कार हो, एउटा तेज हो बालेन। खोइ त युवा कहाँ छ, खोइ देशको भविष्य कहाँ छ? देशको भविष्यका निम्ति युवाहरू म रोजगारीका लागि विदेश जान्छु, परीक्षा दिन पाऊँ भन्दा बालकुमारीमा गोलीले युवाहरूलाई उडाइयो। हेर्नुहोस् हजुर, हामी माइती घरमै आएको छौँ। हामी चाहिँ यो अहिले आन्दोलनकै दौरानमा छौँ। हामी यो व्यवस्थालाई हामीले सच्चिनलाई आग्रह गऱ्यौँ, अहिलेका नेतृत्वलाई हामीले सच्चिनलाई आग्रह गऱ्यौँ, तर नेतृत्व र अहिलेको सरकार गलत कामहरू मात्रै गर्दै गए। जनता यसको विरुद्धमा विद्रोहमा उठेका छन्। हामी द्वन्द्व बिनाको शान्तिपूर्ण अवतरणका लागि हामीले अहिलेसम्म निरन्तर वार्ताका माध्यमबाट हामी अगाडि बढौँ, देशलाई कोर्स करेक्सनको बाटोमा लगाउँ भन्यौँ र हामीले यो भनिराख्दा यसका पछाडि हाम्रो नेतृत्व भनेको श्रीपाद ज्ञानेन्द्र हो। उहाँबाट पनि आग्रह भइराख्यो, हेर्नुहोस् हामी मिलौँ देशका लागि, सबै जुटौँ भन्ने आग्रह भइराख्यो, तर यसलाई अहिलेको सरकार र अहिलेको सत्ताले गम्भीरतापूर्वक नलिएको हुनाले त्यसका विरुद्धमा जुन जनताको नेतृत्व, जुन नागरिकको विद्रोह उठेको छ, त्यो नागरिकको विद्रोहको आवाज हामीले अहिले तपाईँ समक्ष प्रतिनिधित्व गरिराखेका छौँ।
जस्तो अब आज यहाँ आन्दोलन तेस्रो दिनमा कुलमानलाई हटाएको तेस्रो दिन भइसक्यो, तपाईँहरू आन्दोलनमा तेस्रो दिनमा हुनुहुन्छ, तर पनि सरकारको रौँ हल्लिएको छैन नि।
होइन, हेर्नुहोस्, यो कुलमानको भनेको त एउटा विषय मात्रै हो, यो एउटा उदाहरण चिज मात्रै हो। हेर्नुहोस्, सरकार कस्तो छ भनेर भन्दा मर्निङ सोज the day भनिन्छ नि। कुलमानलाई किन हटाइयो भन्दाखेरि त्यो मिनाहा दिन नपाएर। हेर्नुहोस्, विद्युतको जुन बक्यौता थियो त्यो उठाउनलाई कुलमान लागे र उनीहरूसँग हामीले सुनेको छौँ, हामीले देखेका छैनौँ। सरकारले उनीहरूसँग कमिसन खाइसक्यो, देशको प्रधानमन्त्रीले उनीहरूसँग कमिसन खाइसक्यो भने बजार हल्ला, व्यापक हल्ला छ। हेर्नुहोस्, मन्त्रीले लोड सेडिङ हुन्छ भन्छ र लोड सेडिङ हटाउनका लागि चाहिँ त्यहाँको कार्यकारी निर्देशक लाग्छ र विद्युत प्राधिकरणलाई घाटामा नलानका लागि विद्युतको बक्यौता उठाउनुपर्छ भन्छ। सर्वोच्चले आदेश पनि दिन्छ उसलाई, तर उसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यो उठाउने काम नगर भनेर उसलाई रोकिन्छ। हेर्नुहोस्, मौखिक रूपमा। र प्रधानमन्त्रीज्यूले संसदभित्रै बोल्नु भएको छ, व्यापारीको लागि कसले बोलिदिने भनेर भन्नुभएको छ। ए बाबा, व्यापारीको लागि त बोलिदिनुहोस् न, उहाँ अभिभावक हो। तर यदि व्यापारीले बिजुली बालेको बिल नतिर्ने हो भने हामीले के गर्ने? जनताको प्रश्न यो छ।
जस्तो अब सशक्त रूपमा तपाईँहरू लागि पर्नु भएको छ, फेरि कुलमानलाई नै लिनुपर्छ भन्ने रूपमा के अब सम्भव छ त?
हेर्नुहोस्, अहिले हाम्रो के छ भने हाम्रो मूल मुद्दा चाहिँ यो व्यवस्था फाल्ने हो, यो संविधान खारेज गर्ने हो, विश्वको एकमात्रै हिन्दू अधिराज्यको जुन पहिचान हो नि नेपालको, त्यो पहिचानमा लिएर आउने हो र संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, राजासहितको प्रजातन्त्र भनेको विश्वको एउटा उत्कृष्ट नमुना व्यवस्था हो। हेर्नुहोस्, ती व्यवस्था लागू भएका सबै देशहरू अहिले सम्पन्न छन्, चाहे बेलायत, चाहे स्पेन, चाहे जापान, चाहे थाइल्यान्ड। हेर्नुहोस्, त्यसकारण अब अस्ट्रेलियामा त तपाईँले देख्नुभयो होला, ब्रिटिसको क्राउन मात्रै राखेर त्यहाँ चाहिँ शासन सत्ताको अभ्यास गरिराखिएको छ। र अहिले भर्खरै हेर्नुहोस्, न्युयोर्कको एउटा युनिभर्सिटीले एउटा रिसर्च गरेको छ र त्यो रिसर्चले के भनेको छ भने प्रजातन्त्र कहिलेकाहीँ छाडा हुन्छ, शासक स्वेच्छाचारी भयो भने प्रजातन्त्र अधिनायक तन्त्रमा परिणत हुन्छ र त्यसले जनतालाई गोली ठोक्छ। त्यसकारण त्यो तन्त्रको अभिभावकको लागि चाहिँ राजासहितको जुन प्रजातन्त्र हो, नेपालमा जुन राजाको लोकप्रियता बढेको छ र राजासहितको लोकतन्त्र त्यहाँ आयो भने त्यो चाहिँ उन्नत लोकतन्त्रको परिभाषामा परिणत हुन्छ भनेर अहिले त्यहाँको रिसर्चले भनिराखेको छ।
जस्तो वर्तमान सरकार होस् चाहे जुनसुकै सरकार होस्, युवा पुस्तालाई चाहिँ किन चिडियाइरहेको छ कि नयाँ आउनेलाई?
हो, तपाईँहरूले बडा राम्रो भन्नुभयो। हेर्नुहोस्, तपाईँहरूले आफैले युवा पुस्ताको प्रतिनिधित्व गरिराख्नु भएको छ। खोइ त युवा कहाँ छ? खोइ देशको भविष्य कहाँ छ? देशको भविष्यका निम्ति युवाहरू म रोजगारीका लागि विदेश जान्छु, परीक्षा दिन पाऊँ भन्दा बालकुमारीमा गोलीले युवाहरूलाई उडाइयो। हेर्नुहोस्, तर त्यो मिलापत्र गरेर टुङ्ग्याइयो। हाम्रो खबरदारी के हो भन्दा लोकतन्त्रमा मान्छे मार्न पाइन्न। कतै विकासका नाममा हेर्नुहोस् त, तिन तिनजनालाई गोली हानियो पाथिभरामा।
ए बाबा, मान्छे मारेर विकास हुन्छ त्यो कुरा हामी विश्वास गर्दैनौँ। तपाईँहरू जुन अधिनायकवादीमा गइराख्नु भएको छ, जुन तानाशाही प्रवृत्तिमा गइराख्नु भएको छ, काङ्ग्रेस एमाले दुईटा दल मिलेपछि हामीले देश मनपरी ढङ्गले चलाउन सक्छौँ भन्ने जुन दुस्वप्न देख्नु भएको छ, त्यसबाट अब सच्चिनका लागि हामीले आग्रह गरिराखेका छौँ। तपाईँहरू विपन्नमा आउनुहोस्, सम्झौता गर्नु, सबै मिलेर देश विकास गरौँ, समृद्धि र विकासका लागि अगाडि बढौँ भनेर जुन राजाबाट चाहिँ महानबाडी बक्स भएको छ, त्यो बक्स भएका महाबाडी चाहिँ जनताका नाममा चाहिँ त्यो सम्बोधन हो। हेर्नुहोस्, त्यो जनताको आवाज हो के।
जस्तो तपाईँसँग त बालेनको टिमसँग बसेर काम गरेको मान्छे हो तपाईँ, बालेनसँग हिँडेको मान्छे। अहिले पछिल्लो समय बालेन र सरकार बीच एकदमै ठुलो घमासान परिरहेको छ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, उहाँहरूले बालेनलाई, हामीले बालेनलाई परिवर्तन हो भनेर बालेनको समर्थन गऱ्यौँ। बालेन साँचो, बालेन सत्यता हो र बालेन इमान्दारिताको राजनीतिक इतिहासको एउटा सुरुवात हो भनेर हामीले बालेनको पक्षमा आवाज उठाएका थियौँ। तर स्थानीय सरकारलाई इम्पावरमेन्ट गर्नुपर्छ भनेर जुन यो सङ्घीय शासन व्यवस्था ल्याउनु भयो, यसको प्रतिकूलता कसले गर्यो? केपी ओलीजीले गर्नुभयो, शेरबहादुरजीले गर्नुभयो, प्रचण्डजीले गर्नुभयो, जसले काठमाडौँ महानगरका अत्याधिक लोकप्रिय बालेन शाहलाई प्रतिशोधपूर्ण ढङ्गबाट काम गर्न नसक्ने बनाइराखेको छ। अझ हामीले सुनिराखेका छौँ फसाउन खोजिराखेको छ, अझ हामीले सुनिराखेका छौँ उसलाई थुन्न खोजिराखेको छ।
ए बालेनलाई थुन्न खोजिँदैछ, भित्र पसाउन खोजिँदैछ
ए बाबा, उहाँहरूले सक्दाखेरि थुन्नुहुन्छ, रविजीलाई थुन्नु भएन, वैकल्पिक शक्तिको नेता होइन रविजी। तर रविजीको पार्टी कसरी लड्यो भन्दा हामीले रविजीको पार्टीलाई आग्रह गरिराखेका छौँ, आउनुहोस् यो आन्दोलनमा नेतृत्व गर्न लाउनुहोस् रविजीलाई, हामी साथ दिन्छौँ, रविजीलाई हामी प्रधानमन्त्री बनाइदिन सक्छौँ नि। जनतालाई उहाँले डेलिभरी दिने जुन उत्कण्ठ इच्छा राख्नु भएको छ र एउटा इमान्दार राजनीतिको सुरुवात पनि उहाँले गर्नुभएको छ।
होइन? पछिल्लो समय बालेनको एउटा स्ट्याटसले त भूकम्पै ल्याइरहेको छ। जस्तो अब केही दिन मात्रै बाँकी छ, उहाँले दिएको डेडलाइन छ किन, 2-4 दिन मात्रै बाँकी छ कि टुकुचा खोलामा ल्याएर गाड्छु यदि हामीले भनेको भएन भने भन्नुभएको छ।
होइन, उहाँले एक्लै सक्नुहुन्न। त्यसकारण हाम्रो आग्रह के हो भने बालेनजीलाई उहाँको जुन लोकप्रियता छ, इमान्दार राजनीतिको सुरुवातको आरम्भ बिन्दु हो कि बालेन भनेको। हेर्नुहोस्, बालेन व्यक्ति होइन। यहाँ धेरैले भन्छन् त्यो बालेन व्यक्ति एउटा छिटो एउटा इन्जिनियर, त्यसले के गर्न सक्छ भनिराखेका छन्। तर बालेन परिवर्तनको एउटा हुङ्कार हो, एउटा तेज हो बालेन। त्यसकारण हामीले बालेनलाई के भनिराखेका छौँ भने परिवर्तनको प्रतिनिधित्व गर्नका लागि, यो व्यवस्था फाल्नका लागि अब अगुवाई गर्नुहोस्। हामी तपाईँलाई जनताले जुन सम्मान गरेको छ, जुन लोकप्रिय पहुँचमा तपाईँ हुनुहुन्छ, इमान्दारिताको राजनीतिक सुरुवात गर्ने उदाहरण बन्न सक्नुहुन्छ बालेन, बालेन इतिहास बन्न सक्नुहुन्छ। हामी त्यो बालेनलाई शुभेच्छा र शुभकामना दिन्छौँ।
जस्तो अहिले राजाको पनि चर्चा छ, राजाको चर्चा भइराख्दा कतिपयले त बालेनलाई छोटे राजा पनि भन्छन् नि त।
हेर्नुहोस्, यो छोटे राजा भन्ने कुरा हुँदैन। मलाई अस्ति एकजना मित्रले एउटा इन्टरभ्यूमै भन्नुभयो, तपाईँले श्रीपेजलाई आयो भयो नि भन्नुभयो, त्यो त्यति हल्का कुरा होइन। हेर्नुहोस्, जो एकताको प्रतीक हो, जो विष्णुको अवतार हो, जो विश्वको हिन्दू सम्राट हो, उसले मात्रै श्रीपेशलाई आएर यहाँ राजकाज चलाउन सक्छ। हेर्नुहोस्, र त्यो बिना प्रजातन्त्र सङ्कटमा पर्छ भनेर मैले बोल्या होइन, बीपीले बोल्या हो। बीपीलाई नेपाली काङ्ग्रेसले मान्छ कि मान्दैन? त्यसकारण हामी विश्वप्रकाश र गगन थापालाई भन्दैछौँ, तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हो, तर बीपीको मेलमिलापको नीतिको बारेमा तपाईँलाई थाहा छ कि छैन? तपाईँहरूले राजासहितको प्रजातन्त्र ल्याउनु पर्छ कि पर्दैन? तपाईँहरू अहिले गलत बाटोमा आउनुहुन्छ भनेर भनिरहेका छन्।
तर जनताले त भन्दैछन् नि बालेन शाहलाई नै राजा बनाउनुपर्छ भन्ने खालका पनि हामीले कहीँ प्रतिक्रिया देख्छौँ। के भन्नुहुन्छ तपाईँ?
त्यो त गलत हो, स्यालुइया हो, त्यो बालेन शाहलाई असफल पार्ने प्रयत्नहरू हुन् के।
बनाउँदा
त्यसले मान्छेलाई स्वेच्छाचारी बनाउँछ। हेर्नुहोस्, मान्छेको देवत्वकरण गर्ने हो, परिवर्तनको हुङ्कार हो बालेन, तर बालेन राजा हुन सक्दैनन्, बालेन देशको नेता हुन सक्छन्।
बालेन यो देशमा आयो भने के परिवर्तन होला जुन शीर्ष स्थानमा उहाँलाई प्रधानमन्त्रीको रूपमा देखियो भने चाहिँ?
होइन, त्यो जनताको चाहना हो, तर प्रधानमन्त्री हुनका लागि धेरै कुराहरू अनुकूलता आउनुपर्छ। समयले माग्यो, देशको आवश्यकतालाई सम्बोधन उहाँले गर्न सक्नुभयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। एउटा परिवर्तनको हुङ्कार भएको हुनाले त्यो बालेनले साँच्चै भोलि यो देशको समृद्धि र विकासलाई संस्थागत गर्न सक्नुहुन्छ कि भन्ने भएर जुन जनताले जुन भावना लिएका छन्, त्यो भावनाको नेतृत्व गर्नका लागि हामीले देखिराखेका छौँ। अब बालेन सडकमा आउनुपर्छ, राजासहितको प्रजातन्त्रका लागि अब बालेनहरूले आवाज उठाउनुपर्छ।
जस्तो अहिले यहाँ काहीँ गाईगुई सुन्न पनि आएको छ कि बालेन र राजा बीच गोप्य मिटिङ भयो अरे भन्ने खालका कुराहरू पनि छन्। तपाईँ त बालेनसँग निकै निकट मान्छे, के हो?
हेर्नुहोस्, त्यो हो भने त त्यो राम्रो कुरा हो। बालेन सही लाइनमा आउनुभयो, सचिनुभयो र हामीले त बालेनलाई मात्रै होइन, विश्वप्रकाश र गगन थापालाई पनि भनिराखेका छौँ आउनुहोस् राजाको लाइनमा। हामीले रविजीलाई पनि भनिराखेका छौँ र रविजीले सङ्केत दिनुभयो अब क्रान्ति हुन्छ भनेर। अहिले क्रान्ति त राजा ल्याउने क्रान्ति नै भइराखेको छ। अहिले क्रान्ति त विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई बनाउने क्रान्ति भइराखेको छ। अहिले क्रान्ति यो सङ्घीयतालाई फाल्ने क्रान्ति भइराखेको छ। अहिले क्रान्ति यो धर्मनिरपेक्षतालाई फाल्ने क्रान्ति भइराखेको छ। अहिले क्रान्ति साँच्चै जनतालाई सम्बोधन गर्ने, जनतालाई अँगालो मार्ने क्रान्ति हामीले खोजिराखेका हौँ।
जस्तो अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरू आन्दोलन गर्नुहुन्छ, पुलिसले धरपकड गर्छ, लठी चार्ज गर्छ, के छ अब लठी चार्ज हुँदाखेरि सक्नुहुन्छ त तपाईँहरू?
हेर्नुहोस्, पुलिस कसको पुलिस? पुलिस हाम्रो करले तलब खाएर बाँच्या प्रहरी हो हेर्नुहोस्। र प्रहरी कहिले पनि हेर्नुहोस् त्यो नेपाली काङ्ग्रेसको हुन सक्दैन, नेकपा एमालेको प्रहरी हुन सक्दैन। प्रहरी देशको हुनुपर्छ, सेना देशको हुनुपर्छ, ब्युरोक्रेसी देशको हुनुपर्छ। यदि त्यो मोडलमा त्यो आएन भने त्यहाँ हामी एउटा रिभाइभ गर्छौँ। अहिले देशले त्यो मागिरहेको छ।
भनेपछि जस्तो सुकै कठिन परिस्थितिमा पनि सामना गर्न तयार हुनुहुन्छ।
हामी जस्तो सुकै कठिन परिस्थितिमा सामना गर्न तयार छौँ र हामी प्रहरी र सेनालाई हामीले के भन्छौँ भने तपाईँहरू देशको प्रहरी बन्नुहोस्, माफिया र तस्करका विरुद्धमा तपाईँहरूको हतियार उठोस्, हामी त्यो शुभकामना दिन्छौँ। होइन भने रिभाइभ हुन सक्छ त्यहाँ।
भनेपछि लट्ठी मुङ्ग्रा जेसुकै चार्ज खान पनि तयार हुनुहुन्छ।
होइन, उहाँहरूले लट्ठी बुङ्ग्रा हान्नै सक्नुहुन्न। के का लागि? जो देश बचाउने आन्दोलनकारीमाथि लट्ठी हान्ने, त्यो भने त्यो लट्ठी हान्ने आन्दोलन, त्यो देश बचाउने आन्दोलनमाथि लट्ठी प्रहार गर्ने प्रहरी प्रहरी नै हुन सक्दैन। त्यो चाहिँ घुसपैठ हो भनेर हामी भन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।